नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ है। आज सल्लालको छुट्टी सुरु भइसकेको छ है। आज पहिलो दिन हामीहरू चाहिँ नयाँ अनुभव लिनको लागि स्केटिङ, हिउँमा चाहिँ स्केटिङ गर्ने भनेर चाहिँ खेल्न अनुभव गर्न जाँदैछौँ होइन। कस्तो हुनेछ म भिडियोमा बताउनेछु, भिडियो लास्टसम्म हेर्नुहोला है। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला है। ओके,
हामीहरू यही गाडीबाट जानेछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। हामी छुङछङ पुग्दोको हाम्रो चाहिँ सामसङदेखि होइन, अब ख्वाङ्गेवन भन्ने ठाउँमा चाहिँ हाम्रो टर्मिनल चाहिँ ख्वाङ्गेवन हो नजिकैको है, त्यहाँदेखि हामी अगाडि बढ्दैछौँ। यो बाटोमा चाहिँ धेरै कुराहरू, नयाँ कुराहरू देख्न पाइयो है। हामी नेपाली दाजुभाइहरू त्यही कुराहरू गर्दै गर्दै अगाडि बढ्यौँ। र यहाँ एउटा फेसिलिटी यस्तो रहेछ होइन कि तपाईँको एक्सप्रेस बाटोमा होइन आफै ड्राइभ हुने क्या, अटो ड्राइभ मोडमा लगायो भने तपाईँको ह्यान्डल पनि छोप्न नपर्ने होइन, त मोडहरूमा पनि आफै टर्न हुने त्यस्तो सिस्टम रहेछ क्या। त्यो पनि देखेर अनुभव लिन पाइयो है। हाइवे पनि तपाईँको कति राम्रो हो क्या। हाम्रो देशमा त तपाईँको यस्तो हाइवे बनाउनको लागि भ्रष्ट सरकार छ होइन। पप्पु कन्स्ट्रक्सन जस्ता जस्ता कन्स्ट्रक्सन कम्पनीहरू छन्, पिल्लर गाड्दै छोड्दै हिँड्दै गर्छन् है। अनि एउटै बाटो बनाउनको लागि वर्षौँ वर्ष, 10-15 वर्ष चाहिँ लगाउँछन्। अनि यो बाटोको क्रममा चाहिँ एउटा चाहिँ यसभन्दा अगाडि देख्नुभयो है, पुरा जमेको थियो, त्यो ताल थियो है। यहाँ कोरियामा माइनसमा जान्छ, माइनस 14, 15, 16 डिग्री हुन्छ है। पुरै आइसले जमेको रहेछ है। अनि हाम्रो चाहिँ गाडीमा पेट्रोल राख्ने भनेर चाहिँ पेट्रोल पम्पमा छिर्यौँ र चाहिँ यो सेल्फ पेट्रोल राख्ने ठाउँ रहेछ है। आफैले चाहिँ गएर ओरेर थिचेर पेट्रोल राख्ने रहेछ है। हाम्रो नेपालमा भए त तपाईँको पेट्रोल पम्पै उडाइदिन्थ्यो होला है। पेट्रोल राखेर हामी अगाडि बढ्यौँ। बाटो एकदम राम्रो थियो अनि पहाडहरू थिए, यसो नेपालको झल्को पनि आयो होइन। तपाईँको पहाडहरू देख्दाखेरि त साह्रै राम्रो लाग्यो क्या, किनकि हामी चाहिँ नेपाल पहाडैमा हुर्केको भएर होला कि। अनि हाम्रो लगभग लगभग स्केटिङ खेल्ने ठाउँ आइपुग्न थाल्यो है। ल हाम्रो गाडी यहाँ रुक्छ होइन, यहाँ गाडी रोकिसक्यो है। अब हामी त्यहाँ खेल्नको लागि चाहिने कुराहरू चाहिँ रेन्टमा पाउँदो रहेछ है। त्यस्तो पसलहरू पनि रहेछन्, यहाँबाट चाहिँ रेन्टमा लिन मिल्छ है। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कति घन्टाको लागि चाहिँ स्केटिङ खेल्ने हो होइन, 2 घन्टा, 3 घन्टा, 4 घन्टाको चाहिँ हुन्छ है। त्यो चाहिँ सामानहरू चाहिँ स्केटिङ खेल्नेहरू, कपडाहरू, जुत्ताहरू, ग्लोभ्सहरू, हरेक कुराहरू, हेलमेटहरू, चस्माहरू, सबै कुराहरू चाहिँ रेन्टमा ल्याउन पाउँछ है। धेरै लाग्दैन, तपाईँको चाहिँ कोरियन 60-70 हजार वन जति लाग्छ। हामीले जुत्ताहरू रेन्टमा लिएका थियौँ। उहाँ दाइले चाहिँ भाउजूको जुत्ता लगाउन हेल्प गर्नुभएको छ। अनि हामी कपडा पसलतिर लाग्यौँ, कपडाहरू चाहिँ रेन्टमा लिनको लागि होइन। हामीहरूले चाहिँ कपडाहरू पनि तलदेखि माथिसम्म एउटै र तलको अलग अनि माथिको अलगहरू पनि पाउँदो रहेछ। हामी दुईटा दाजुभाइले चाहिँ एउटै स्टाइलका कपडाहरू लियौँ। हामी कपडा लगाएर यस्तो गेटअपमा देखेका छौँ। अनि यो चाहिँ पास रहेछ है, तपाईको यो पास बिना चाहिँ हाम्रो एन्ट्री हुँदैन उहाँ माथि है। हामीले चाहिँ 4 घन्टाको लिएका थियौँ। अनि रेन्ट पसलबाट हामी चाहिँ कपडाहरू लिएर हरेक सामानहरू लिएर हामी चाहिँ अगाडि बढ्छौँ। 2 मिनटको बाटो पछि चाहिँ हामी हाम्रो गन्तव्यमा पुगिसकेका छौँ है। हामीहरूले खेल्ने स्केटिङ सामानहरू चाहिँ बोकेर अब यहाँबाट गाडी माथि जाँदैन हैन, यहाँसम्म छोडेको थियो है। माथि चाहिँ पार्किङ छ, पार्किङमा गाडीहरू जाँदैछन् है। हाम्रो गन्तव्य जिसान फोरेस्ट रिसोर्ट हाम्रो चाहिँ आजको चाहिँ हिउँमा खेल्ने ठाउँ चाहिँ त्यही हो है। अनि बिच बाटोमा मैले देखेँ हाम्रो सल्लाहहरू के सल्लाहका बुट्टाहरू चाहिँ धेरै देखिने कोरियामा है। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि भेडाहरू हाम्रा त ठुल्ठुला हुन्थे हैन, यहाँ चाहिँ साना रहेछन् क्या। अनि भाउजूले भन्नुभयो एउटा चाहिँ फोटो खिचिदिनुहोस् भनेर मैले चाहिँ खिचिदिएको थिएँ है। अनि म पनि अगाडि बढ्दैछु। आज नयाँ ठाउँमा नयाँ अनुभव लिनको लागि म एकदमै उत्सुक थिएँ। ल हाम्रो चाहिँ मेन पहिलाको चाहिँ मिनी गेट थियो, यो चाहिँ मेन गेट हो। यहाँबाट हामी चाहिँ माथि लिफ्टबाट माथि चढ्नेछौँ है। अनि जीवनमा पहिलो पटक मैले यस्तो ठाउँ देखेको छु है। नेपालमा त तपाईँको यस्तो थिएको थिएन है। मैले कहीँ कता चाहिँ भिडियोमा देखाएको थिएँ युट्युबहरूमा हैन। आज चाहिँ प्रत्यक्ष देख्न पाउँदा एकदमै खुसी भएँ है, नयाँ अनुभव लिन पाइयो। अनि यहाँ चाहिँ भर्खर भर्खर चाहिँ नेपालबाट आउनुभएको भाउजू दाइले चाहिँ भिसा चेन्ज गरेर अनि दाइ भाउजूलाई चाहिँ स्केटिङ गर्न सिकाउने भनेर चाहिँ दाइले पन्जा लाउन ओर्न सघाउनु भएको छ है। अनि चाहिँ मैले च्याप्प भिडियो पनि हानिदिएको है। अनि यहाँ कुन कुन जोनमा खेल्दा कस्तो हुन्छ भनेर चाहिँ भनेको छ है, सबै कुरा डिस्क्रिप्सन दिएको छ हैन। हामीहरू चाहिँ हरियो जोनमा गएका हौँ। हरियो जोन चाहिँ नर्मल जोन हो हैन। अनि अरेन्ज कलरको चाहिँ केटाकेटीहरू एकदम बिगिनरहरू, हामी चाहिँ ठिक्कको लेभलमा गएको थियौँ है। अनि अरू अरू ठुलोमा चाहिँ एकदमै डेन्जर हुन्छ है। हजुरहरू पनि हरियोमा जानुहोला है। ल हाम्रो अब स्केटिङ खेल्न जाने यात्रा अब सुरु हुन थालेको छ है। हामी अगाडि बढिसकेका छौँ। यहाँ अरूहरू खेल्दै गरेको हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। यो चाहिँ खेलेर आइसकेपछि हिउँहरू चाहिँ सफा गर्ने चाहिँ हावाको प्रेसर दिएर सफा गर्ने ठाउँ बनाइदिएको रहेछ है। यहाँ चाहिँ नजिकै पनि रेन्टल हाउस पाउँछ है, त्यहाँ चाहिँ अलि महँगो पर्न जान्छ है। त्यही भएर हामीले चाहिँ तलै जो किनेर आइसकेका थियौँ। हामीहरू चाहिँ हिउँमा एन्ट्री हानिसकेका छौँ है, अरूले खेलेको हेर्दै हेर्दै है। अनि कसरी खेल्ने भन्दाखेरि त्यो पनि म बताउँछु है अहिले। तपाईँको यो चाहिँ सबै खेलामेला चाहिँ त खुट्टाको रहेछ है, तपाईँको ब्यालेन्सिङ गर्नु पर्दो रहेछ क्या। यहाँ चाहिँ केबल कार जस्तो चढेर र माथि जाने अनि खेल्दै खेल्दै तल झर्ने सिस्टम रहेछ है। एकपटकमा चाहिँ यो हामीहरूको जोनमा 4 जना थियो है, पल्लोमा चाहिँ 2-3 जना थियो, अनि अलि ठाडै जस्तोमा चाहिँ 5 जनाको रहेछ है। 5।
ल 잠시만요।
한국말로 말해주세요।
여기는 지산이에요. 네팔 사람들하고 같이 왔어요.
같이 왔어요।
뻔티, 어닐, 뒤에 이솔 와이프도 있어요.
अनिल, किशोर 있어요।
오케이.
됐어 이제.
धेरै माथि छौँ हामी, हेर्नुहोस् त है।
자, 가면서 봐봐.
पहिलो पटक थियो है, हामी चाहिँ लोट्ने पधारिने चाहिँ धेरै भयो है। अनि फेरि उठ्ने पधारिने गर्दा गर्दै तपाईँको धेरै पटक हामी त्यस्तै भयो। म चाहिँ पहिलो पटक चाहिँ लडेर फेरि अलिअलि सिकेको थिएँ, अनि फेरि चाहिँ पधारिन्छु है। तलसम्म गएँ होइन, जाँदै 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 तपाईँको ब्यालेन्स मिलाउनु पर्दो रहेछ एकदमै है। यो चाहिँ दोस्रो राउन्ड तेस्रो राउन्डमा मैले बल्ल यत्तिको सिकेको थिएँ होइन। अनि मसँग जानुभएको एउटा गुरुङ दाइले पनि सिक्नुभएको छ होइन, राम्रै चलाउनु भएको छ। यो चाहिँ हामीले लगभग लगभग दुई घन्टा 2.5 घन्टाको मेहनतपछि यत्तिको सिकेका हौँ। सिक्न सकिन्छ होइन, त्यस्तो होइन। हामी चाहिँ दोस्रो तेस्रो राउन्डमा चाहिँ फेरि दाइसँग माथि जाँदैछौँ। लगभग लगभग तपाईँको 2-3 घन्टाको मेहनतपछि धेरै पटक लडेर लोटेर उरेर पधारेर होइन, म चाहिँ यत्तिको स्केटिङ गर्न सिकेर उरेर आएँ होइन। ठाउँ चाहिँ एकदमै राम्रो छ है, हजुरहरू पनि एकपटक गएर उरेर हेर्नुहोस् है। उहाँ गइसकेपछि हजुरहरूले यो स्क्रिनमा देखे जस्तो हरियो कलरकोहरू होइन, ठुलै खाले हुन्छन् क्या, धेरै छन् त्यहाँ होइन। त्यो के रहेछ भन्दाखेरि तपाईँको यो टाइमिङ सकेपछि होइन, प्रत्येक दिन त्यहाँ चाहिँ बरफ हिउँ चाहिँ मिसिनबाट चाहिँ फर्र फाल्ने चाहिँ सिस्टम रहेछ क्या, त्यस्तो रहेछ होइन। त्यो पनि मैले बुझेको थिएँ होइन, हजुरहरूलाई पनि जानकारी गराउँ भनेर।
भन भाइ, फर्स्टचोटि आइस स्की
ए दाइ कुरै नगर्नुहोस्, यता पनि दुखेछ यता पनि दुखेछ, ए यिनी दुख्यो दाइ कुरै नगर्नु, यता पनि दुखेछ, यो पछाडि त कुरै नगर्नु दाइ, कति दुखेछ।
गाह्रो छ होइन?
हजुर
अब नयाँ अरू कोही खेल्न आउन चाहन्छ भने त्यसलाई चाहिँ के भन्छ?
अब एकचोटि हेर्न आउनुहोस्, 2 दिनको बिदा छ 3 दिनको बिदा छ भने नआउनुहोस्, लब लब तपाईँको हप्ता दिन बिदा छ भने आउनुहोस् है।
नआउनुहोस्।
फेरि सुरुको दिन आउने होइन, अनि पधारिन्छ, शरीर चाहिँ ब्याकअप हुन पनि 4-5 दिन लाग्छ है।
लाग्छ
अब तपाईँको यो सलनाल यतिले मेट्यो दाइ, अब सकिँदैन दाइ, बहुत पीडा छ दाइ।
मेट्यो। ल।
आज हामी अब हिउँमा खेलेर ओरेर हामी चाहिँ बिदा हुँदैछौँ। अब हामी आफ्नो रुमतिर फर्किने तयारीमा अगाडि बढिसकेका छौँ है। लिफ्टबाट चट्ट तल झर्ने हो। अनि त्यसपछि हामीहरूले रेन्टमा लिएको सामानहरू जहाँबाट लिएका थियौँ उनलाई फोन गरेपछि उहाँहरू चाहिँ लिन आउनुहुन्छ तल होइन। अनि त्यसपछि उहाँको पसलसम्म गाडीमा चढेर जाने। अनि हामीहरूले अब थकाइ लागेको थियो। अनि कोरियाको फेभरेट एकदमै प्रख्यात कफी खाँदै गाडीमा चाहिँ राम्रा राम्रा दृश्यहरू अवलोकन गर्दै हामी रुमतिर फर्क्यौँ। हामी वापस ख्वाङ्गेवन आइसकेका छौँ है। अनि थाकेको शरीरलाई चिरिप्प केही न केही त खानु पर्यो। आज चाहिँ साङ्गेप्साल पोलेर खाने हुने भन्ने चाहिँ हाम्रो निर्णय भयो। अनि साङ्गेप्साल किन्नको लागि हामी चाहिँ नोङएप अलि सस्तो पसल, सस्तो हुन्छ अरूभन्दा होइन, उहाँ चाहिँ गयौँ। अनि म्यानेजर चाहिँ एकदमै उत्सुक थियो। अनि मस्तै सामानहरू राख्यो, पैसा तिर्छ कि भनेको त डाम्नोले हामीहरूलाई अझ भिडायो क्या पछिबाट। अनि रुममा आएको त शरीर दुखेर अब लास्ट विकल्प के हो भन्दाखेरि दुखेका ठाउँमा चाहिँ फासुहरू लगाउने ओर्ने त्यही चलिरहेको छ होइन। अनि अर्को दिन त कुरै नगर्नुहोस्, शरीर दुखेर बिजोग भएको अवस्था थियो। ल म बिदा हुन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।